नमस्कार। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीमा कुलमान घिसिङ नियुक्त भएसँगै अहिले नेपाल विद्युत प्राधिकरणको नेतृत्व पनि फेरबदल भएको छ। नेपाल विद्युत प्राधिकरणले नयाँ कार्यकारी निर्देशक पाएको छ र कार्यकारी निर्देशकका रूपमा सरकारले मनोज सिलवाललाई नियुक्त गरेको छ र यो नियुक्तिसँगै नेपाल विद्युत प्राधिकरण अब कसरी अगाडि बढ्छ, नवनियुक्त एमडीको योजना के के हुन्छ, के के काम गर्छन्, के कति लक्ष्य राखेका छन् र नेपाललाई उज्यालो बनाउनको लागि उनले गर्ने नयाँ प्रयत्न के हुन सक्छ, नेपाल विद्युत प्राधिकरणलाई अझै आयमुखी बनाउन के कस्ता प्रयत्न गर्ने सिलवालको योजना छ, यो आम चासोको विषय बनेको छ। यही विषयलाई दृष्टिगत गर्दै जनचासोका यही सवालहरू स्वयं सिलवाल समक्ष राख्नको लागि म यति बेला नेपाल विद्युत प्राधिकरणमा आएको छु र मसँग प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक सिलवाल हुनुहुन्छ। म उहाँलाई स्वागत गर्दछु। सर नमस्कार, स्वागत छ।
धन्यवाद।
सर्वप्रथम हजुरलाई यो पदको नियुक्ति र सफल कार्यकालको शुभकामना व्यक्त गर्दै के सोच्नु भएको छ? नेपाल विद्युत प्राधिकरणको यो नेतृत्व हात परेको छ, के के कस्तो योजना बनाउनु भएको छ र के कति साकार पार्ने मूर्त योजना तपाईँको मनस्पटलमा छ?
मैले धेरै ठुलो योजना बनाएको छैन र मैले अहिले आम हाम्रो चाहिँ करिब 60 लाख उपभोक्ताहरू छन्। मेरा 60 लाख, हाम्रा 60 लाख उपभोक्ताहरूले के चाहेका छन् त्यो मैले बुझेको छु। अहिले उहाँहरूले चाहेको भनेको तपाईँको नियमित र एकदम भरपर्दो विद्युत आपूर्ति र अर्को प्राधिकरणबाट चाहिँ उपलब्ध गराइने सेवाहरू चाहिँ जुन हामी सेवा प्रवाह गर्छौँ त्यो चाहिँ एकदम चुस्त र दुरुस्त हुनुपऱ्यो, छिटो हुनुपऱ्यो, कसैले झुलाउने किसिमको हुनु भएन, दुःख दिने किसिमको हुनु भएन र सेवा प्रवाह चुस्त र दुरुस्त गर्ने र विद्युत आपूर्तिलाई निरन्तरता दिने, विद्युत निरन्तरताको सुनिश्चित गर्ने भनेको मतलब बत्ती अहिले हामी धेरै गुनासोहरू सुन्छौँ हामी, यहाँ बत्ती गयो, वहाँ बत्ती गयो, होइन, यति घन्टासम्म बत्ती गयो भन्ने कुराहरू छन्।
हजुर,
त्यो भनेको के हो भने विद्युत आपूर्ति हाम्रो चाहिँ अलिकति नियमित भएन भन्दा त्यो विद्युत आपूर्तिले नियमित गर्ने। र मैले अहिलेसम्म बुझेको मेरो चाहिँ 60 लाख, मेरो नभनौँ, हाम्रो प्राधिकरणको 60 लाख उपभोक्ताको चाहना भनेको चाहिँ नियमित र भरपर्दो विद्युत आपूर्ति र प्राधिकरणबाट उपलब्ध गराइने सेवा सुविधा चाहिँ एकदम चुस्त दुरुस्त र एकदम चाहिँ द्रुत गतिमा चाहिँ हामीले सेवा सुविधा उपलब्ध गराउनु पर्यो भन्ने हो। यही दुईटामा फोकस रहेर काम गर्ने हो। अहिले
ठ्याक्क सर यो अहिले जनताले नबुझेको, हजुर नियुक्त भइसकेपछि पनि केही समय चाहिँ यो बिचबिचमा लाइन जाने भयो, सरले भनिसक्नुभयो अलिकति यो आपूर्ति व्यवस्थित नभएको भनेर, अझै जनताले बुझ्ने भाषामा खास यो बेला बेलामा देशभरै एकै समयमा लगभग यो लाइन जाने समस्या चाहिँ किन भएको, खास यसको पछाडिको प्राविधिक विषय चाहिँ के हो?
एकदमै राम्रो क्वेसन चाहिँ गर्नुभयो। वास्तवमा मैले हाम्रा आम ग्राहकहरूलाई, आम उपभोक्ताहरूलाई यो कुरा जानकारी गराउनु जरुरी थियो। अब हामीले प्राधिकरणको विगतको इतिहास हेर्ने हो भने कस्तो छ भन्दाखेरि हामीले तपाईँको हाम्रो संरचनाहरू कस्तो थियो भन्दाखेरि तपाईँको हाम्रो 600-700 मेगावाटको चाहिँ विद्युत प्रणाली धान्न सक्ने क्षमता, अनि त्यति बेलाका चाहिँ 16-17 लाख ग्राहकहरू, त्यसबाट हामीले आफ्ना सेवाहरू विस्तार गऱ्यौँ। भन्दाखेरि के थियो त भन्दाखेरि त्यति बेला विद्युतीकरण गरेका स्थानहरू अथवा विद्युत सेवा चाहिँ उपलब्ध गरेका ग्राहकहरूको प्रतिशत थियो होला लगभग चाहिँ 40-45%, 50-60% होला है। त्यस्तो अवस्थामा हाम्रो चाहिँ अब कुलमान घिसिङ सर आइसक्नु भएपछि हामीले यसमा गति लिएका हौँ। त्यति बेला हामीसँग स्रोत साधन अत्यन्त सीमित थियो र त्यसमा हामीले प्राथमिकता केमा दियौँ त भने पहिला विद्युत विस्तार गरौँ, पहिला घर घरमा बत्ती पुऱ्याउँ, जनजनमा बत्ती पुऱ्याउँ र त्यसपछि हामी प्रणाली सुधार गर्नेतर्फ लागौँ भन्ने हो। र त्यसमा हामी पहिलो चरणको काम हामीले सक्यौँ, घर घरमा बत्ती पुऱ्यायौँ। अहिले हामी करिब 99% घरधुरीमा हामीले विद्युत चाहिँ पुऱ्याइसकेका छौँ। 99 घरधुरीका आम जनताहरूले चाहिँ हाम्रो चाहिँ नेपाल विद्युत प्राधिकरणको चाहिँ केन्द्रीय प्रणालीबाट चाहिँ आपूर्ति गरेको विद्युतहरू उपभोग गरिरहेका छन् भन्दा पहिलो चरणमा हामी सफल भयौँ भन्छौँ हामी। अब दोस्रो चरणमा के हो त भन्दाखेरि अब तपाईँको चाहिँ नियमित र भरपर्दो विद्युत आपूर्ति सुनिश्चितता गर्ने भन्दाखेरि पहिलो चरणमा हामीले चाहिँ के भयो त भन्दाखेरि जुन हिसाबले लाइनहरू निर्माण गर्नु पर्थ्यो त्यो लाइनहरू चाहिँ जुन स्ट्यान्डर्डको लाइनहरू निर्माण गर्नु पर्थ्यो त्यो लाइनहरू हामीले निर्माण गर्न सकेनौँ। किनभने चाहना के थियो, थोरै पैसाले धेरै ठाउँ बत्ती बाल्नु पर्यो होइन भन्दाखेरि हामीले त्यही किसिमको सामानहरू प्रयोग गऱ्यौँ है र त्यही किसिमको चाहिँ लाइनहरू बनायौँ। भन्दाखेरि अहिले के भयो त भन्दाखेरि हाम्रो त्यो हुनाले त्यो अलिकति हामीले चाहिँ चाहे जति खर्च गरेर भनेको जस्तो लाइनहरू बनाउन नसक्दाखेरि अहिलेको समस्याहरू निम्तेको हो। र अब हामीले चाहिँ दोस्रो चरणमा के गर्दैछौँ भन्दाखेरि अब यसलाई चाहिँ सुधार गर्दै लाने, जुन आम चाहिँ उपभोक्ताको चाहना छ बत्ती चाहिँ झ्याप्प झ्याप्प जानु भएन भन्ने छ। यसमा तपाईँको प्रसारणतर्फ हेर्ने भने हामीसँग प्यारलल लाइनहरू छैन, सामान्यतया के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ एउटा लाइनबाट चाहिँ बत्ती गयो, एउटा लाइनमा कुनै समस्या आयो भने अर्को लाइनबाट सप्लाई हुनुपर्छ भन्दाखेरि हामीले एउटै लाइन त बनाउन राम्रोसँग सकिरहेको थिएनौँ भने हामी कोही एकैचोटि प्यारलल लाइन कसरी बनाउन सक्थ्यौँ? सम्भव छैन। भन्दाखेरि हामीले एउटै लाइन मात्र चाहिँ रेडियल लाइन भन्छौँ हामी, रेडियल लाइनहरूबाट चाहिँ विद्युत आपूर्ति गऱ्यौँ ट्रान्समिसन सेक्टरमा। ओके, अनि त्यसपछि डिस्ट्रिब्युसन सेक्टरमा पनि त्यही नै भयो होइन। डिस्ट्रिब्युसन सेक्टरमा हामीले के गर्यौँ भने अधिकांश नाङ्गो तारबाट लाइन बनायो, सस्तो होइन। अब त्यही त हामीले चाहिँ कालो तारबाट अथवा चाहिँ तपाईँको चाहिँ एकदम स्ट्यान्डर्ड सामानहरूबाट बनाएको भए अहिले जति हामी 99% उपभोक्तामा पुग्यौँ, हामी त्यति उपभोक्ताको रिचमा हामी पुग्न सक्थेनौँ होइन। त्यसकारण हामीले के गर्यौँ भने पहिला विद्युत पुर्याउने, त्यो प्राथमिकतामा काम गरेको। भन्दाखेरि अब वितरण प्रणालीमा के छ त भन्दाखेरि तपाईँको चाहिँ प्यारल लाइनहरू छैनन्, प्यारल सोर्सहरू छैनन्, एउटै सोर्सबाट सप्लाई गरेको छ। एउटै सोर्सबाट तपाईँले 35वटा ट्रान्सफर्मरमा सप्लाई गर्नुहुन्छ एउटै लाइनबाट भने एउटा ट्रान्सफर्मर फल्ट हुँदाखेरि पनि के हो त भन्दाखेरि 35वटा ट्रान्सफर्मर बन्द भयो, भन्दा ठुलो उपभोक्तालाई मार पऱ्यो नि। भन्दा अहिले हामीले के गरेका छौँ त भन्दाखेरि अब त्यस्तो होइन, अब त हामी सुधारको चरणमा प्रवेश गऱ्यौँ। सुधारको चरणमा प्रवेश गर्दा के गर्यौँ त भन्दाखेरि तपाईँको एउटा लाइनलाई सकभर दुईवटा सोर्सबाट सप्लाई गर्ने, एउटा सोर्सबाट खराबी आयो भने अर्को सोर्सबाट आपूर्ति हुन्छ र तपाईँको चाहिँ एउटा ट्रान्सफर्मरमा समस्या आयो भने त्यो ट्रान्सफर्मर मात्रै बन्द गरेर काम गर्ने होइन। किन हामीसँग दुईवटा सोर्स हुन्छ नि त, हामी यता नि छुट्याइदिन्छौँ उता नि छुट्याइदिन्छौँ, आधी आधी एउटा सोर्सले आधीबाट सप्लाई गर्छ, अर्को सोर्सले आधीले आधी ट्रान्सफर्मर सप्लाई गर्छ भन्दाखेरि विद्युत आपूर्ति चाहिँ विद्युतको जुन आउटेज हुने समय कम हुने भयो, थोरै उपभोक्ता मात्रै मर्काहरू पर्ने भए। त्यसको सँगसँगै हामीले के गर्यौँ त भन्दा अहिले हामीले चाहिँ आफ्नो कन्स्ट्रक्सन मेटेरियलहरू जुन चाहिँ हामी निर्माण सामान लाइन निर्माणमा प्रयोग गरेको सामग्रीहरू पनि हामीले चाहिँ एकदमै स्तरीय सामानहरू प्रयोग गर्न सुरु गऱ्यौँ। जस्तो हामीले कालो तार प्रयोग गरेका छौँ, तपाईँहरूले कतिको अनुभव गर्नुभएको छ, पहिला पहिला काठमाडौँमा आजभन्दा चाहिँ 3-4 वर्ष अगाडिको काठमाडौँमा पानी पर्नु पाएको छैन बत्ती जान्थ्यो, सानो हुरीले बत्ती जान्थ्यो। अहिले त्यो समस्या छैन, किनभने हामीले चाहिँ सामानहरू चाहिँ गुणस्तरको सामानहरू अलिकति चाहिँ इन्सुलेटेड तारहरू बढी प्रयोग गऱ्यौँ होइन। त्यसरी सुधार हुँदै गर्दै गरेका छौँ। अब सुधारकै अर्को चरणले हेर्ने अन्डरग्राउन्ड गरिरहेका छौँ हामी। अन्डरग्राउन्ड गरेपछि के हुन्छ, त्यहाँ हावा हुरी रुख पातो कुनै मतलबै छैन, त्यहाँ गाडीले आएर पोलमा ठक्कर हान्छ भन्ने पनि छैन होइन, कुनै समस्यै रहँदैन भन्दा बत्ती थप नियमित हुन्छ। भन्दा यस्तै किसिमको चाहिँ वितरण प्रणालीलाई आधुनिकीकरण गर्ने अनि वितरण प्रणालीको स्तरोन्नति गर्ने होइन, यो कामहरू पनि क्रमशः भइराखेकै छ। र अब तपाईँको प्रसारण क्षेत्रमा हामी प्यारलल लाइनहरू पनि बनाउँदैछौँ, ट्रान्समिसन लाइनहरू थप ट्रान्समिसन लाइनहरू बनिरहेको छ। प्रायः जस्तो सबस्टेसनहरूमा एउटा ट्रान्सफर्मर बिग्रियो भने अर्को ट्रान्सफर्मर स्ट्यान्ड बाई छ हामीसँग। भन्दाखेरि क्रमशः हामी अहिले सुधारको चरणमा छौँ। उपभोक्ताहरूको आम चासो एकदमै स्वाभाविक छ, हामी एकदमै सम्मान गर्छौँ र हामी चाहिँ प्रयत्नशील छौँ। यो तपाईँको हिजोको मात्र समस्या होइन र यो ओभर the night रातारातै परिवर्तन हुने समस्या पनि होइन। यो रातारातै मतलब यो समस्या निराकरण हुन्छ भन्ने छैन, यसलाई समय लाग्छ र यसको लागि ठुलो धनराशिको आवश्यक हुन्छ।
अब ज्ञानिएका दुई थरी ग्राहक छन्, एउटा सर्वसाधारण ग्राहक जो चाहिँ घरका लागि चाहिँ बिजुली अकुपाई गर्छन्, अर्को चाहिँ उद्योगीहरू पनि छन्। उद्योगीहरूको एउटा यो डेडिकेट र ट्रङ्क लाइनको बक्यौता विवाद पनि एउटा छ। त्यस सन्दर्भमा हजुरको धारणा के छ, त्यसलाई कसरी अगाडि बढाउनुहुन्छ र उद्योगीहरूले पनि लामो समय लोड सेडिङको मार खेपिरहनु परेको छ भन्ने विषय आइरहेको हुन्छ, यो कति आधिकारिक हो र अवस्था के हो? यदि त्यस्तो अवस्था हो भने समाधान कसरी गर्नु?
यसमा यस्तो छ, तपाईँको पहिला डेडिकेटेड ट्रङ्कको चाहिँ कुरा गरौँ। यो डेडिकेटेड ट्रङ्क लाइनको महसुल उद्योग व्यवसायले तिर्नुपर्छ भनेर हामीलाई जुन जुन निकायहरूले हामीलाई चाहिँ प्रश्नहरू निकायहरूबाट हामीमाथि प्रश्न गरियो, जस्तै लेखा समितिमा गएर पनि हाम्रो स्पष्ट धारणा राखेको छौँ, यो पैसा उद्योगीहरूले तिर्नुपर्छ भनेका छौँ। र धेरै उद्योग व्यवसायीहरू न्यायिक निकायमा पनि जानुभएको छ, अदालतहरूमा, र कुनै पनि अदालतले यो पैसा नउठाऊ भनेर हामीलाई भनेको अवस्था छैन। र हाम्रो धारणा, प्राधिकरणको धारणा यो चाहिँ बक्यौता असुल उप गर्नुपर्छ भन्ने हो र यो असुल उप हामी गर्छौँ। यसमा नो if no but, पैसा तिर्नुपर्छ। ओके। र तपाईँको चाहिँ जुन उद्योग व्यवसायले मलाई मर्का पर्यो भनेर चाहिँ महसुस गर्नुभएको छ र उहाँहरूलाई चाहिँ राज्यका विभिन्न निकायहरू छन्, त्यहाँ त्यो निकायमा गएर उहाँहरूले आफ्नो समस्या राख्न सक्नुहुन्छ। जस्तो विद्युत नियमन आयोग भयो, विद्युत नियमन आयोगमा सर्टेन चाहिँ दस्तुर राखेर यो चाहिँ उहाँहरूले चाहिँ यो चाहिँ पुनरावलोकन गरिदिनु पऱ्यो, प्राधिकरणले त हामीलाई यस्तो गर्यो, उहाँहरूले चाहिँ हामीले अन्याय गरेको अनुभव हुन्छ भने त्यो निकाय छ, अदालत छ होइन। त्यसकारण यो नेपाल सरकारका विभिन्न अङ्गहरूमा उहाँहरूलाई अन्याय परेको छ भने त्यहाँ जान सक्ने बाटो खुला छँदै नै छ। तर अहिलेसम्मको जुन जुन स्थानमा चाहिँ जुन जुन निकायबाट चाहिँ डेडिकेटेड ट्रङ्क लाइनका विषयमा परीक्षणहरू भए ती चाहिँ परीक्षणहरूले चाहिँ यो पैसा उद्योग व्यवसायले तिर्नुपर्छ भनेको छ र सोही अनुरूप प्राधिकरणले असुल उपर गर्छ। र अर्को तपाईँले जुन यो लोड सेडिङ उद्योग व्यवसायीहरूमा लोड सेडिङको कुरा गर्नुभयो, यो के हो भने लोड सेडिङलाई म यसलाई लोड सेडिङ भन्दिनँ। लोड सेडिङ किन भन्दिनँ भन्दाखेरि तपाईँको हाम्रो अहिले हामीसँग जस्तो 4000 मेगावाट उत्पादन छ हाम्रो वेट सिजनमा कुनै समस्या छैन, उहाँहरू पनि कसैले पनि केही भनिराख्नु भएको छैन। हो, ड्राई सिजनमा हाम्रो उत्पादन अलिकति कम हुन्छ र ड्राई सिजनमा हामीले भारतबाट आयातमा भर पर्नुपर्छ।
कति चाहिँ ल्याउनु?
भारतबाट हामी लगभग चाहिँ 600 मेगावाट प्लस किन्छौँ हामी है। त भारतमा चाहिँ कस्तो छ भने विद्युत चाहिँ खरिद गर्दाखेरि एउटा चाहिँ मिड टर्म हुन्छ जुन चाहिँ राउन्ड the clock 24 घन्टाको लागि किन्नुपर्ने, सरी राउन्ड the clock भन्छ त्यसलाई होइन। अर्को चाहिँ कसो हुन्छ भने डेली बिडिङ गरेर किन्नुपर्छ है। अनि यो राउन्ड the clock किन्नको लागि हामीले चाहिँ एप्लिकेसनहरू दिन्छौँ, हामीले यति बत्ती चाहिन्छ है भन्छौँ, तर उनीहरूको पनि आफ्नै संयन्त्र छ, उनीहरूको संयन्त्र अनुसारले चाहिँ हामीले कति पाउँछौँ, कहिले भनेको जति पाउँछौँ, कहिले भनेको जति पाउँदैनौँ, नम्बर एक। अनि दोस्रो कुरो कस्तो हुन्छ, हामी डे हेड मार्केटमा पनि पावर एक्सचेन्ज मार्फत चाहिँ आइएक्स भन्छौँ, त्यहाँ इनर्जी एक्सचेन्ज मार्फत हामीले बिडिङ गरेर लिन्छौँ हामीले त्यहाँ है। त्यहाँबाट बिडिङ गरेर लिँदाखेरि कहिलेकाहीँ हामीले बिडिङ गरे जतिको बत्ती दिँदैन, नम्बर एक। दोस्रो कुरो कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि मैले तपाईँलाई हामी सोलर our मात्रै दिन्छु है, बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म मात्रै दिन्छु है भन्छ, रातको समय दिँदैन होइन। त्यसकारण यो कस्तो भने तपाईँको चाहिँ उनीहरूसँग जुन निकायसँग हामीले खरिद गर्छौँ नि त्यो खरिदमा अलिकति तलमाथि हुँदाखेरि सोही अनुरूप विद्युत हामीले कटौती गर्ने हो र यसलाई लोड सेडिङ भन्नु मिल्दैन।
र अब यो डेडिकेटेड ट्रङ्क लाइनको जुन बक्यौता उठाउने सवाल छ, यसमा प्राधिकरणबाट केही समय अगाडि लाइन काट्ने लगायतका, सुरुमा पत्राचार होला, लाइन काट्ने लगायतका चरणबद्ध कार्यहरू भए। हजुरको रोडम्याप चाहिँ के यो बक्यौता उठाउन पत्राचार गर्नुहुन्छ कि उहाँहरूसँग संवाद गर्नुहुन्छ कि उद्योगी व्यवसायीहरूको लाइन काट्नुहुन्छ कि?
अब मलाई लाग्छ उहाँहरूसँग संवाद हामीले धेरै गरिसक्यौँ। यो संवादबाट यो संवाद गर्नुपर्ने विषय नै बाँकी रहेन यो अब यसमा है।
एक्ज्याक्ट रोडम्याप। अब
अब यसमा हामी तपाईँको चाहिँ उहाँहरूलाई हामी अब निश्चित समयावधिभित्र चाहिँ किस्ताबन्दीमा विद्युत भुक्तान मतलब यो विद्युत महसुल बाँकी बक्यौता महसुल भुक्तानी गर्नुहोस् भनेर आह्वान गर्छौँ र उहाँहरूले चाहिँ मलाई लाग्छ उहाँहरूलाई हामी चाहिँ किस्ताबन्दीको चाहिँ राम्रै सुविधा दिन्छौँ उहाँहरूलाई। हामी एकैचोटि सबै महसुल भुक्तानी गर भने हामी भन्दैनौँ, हामीले पनि बुझेका छौँ किनभने त्यो पैसा कम पाइलो भएर धेरै भइसकेको छ। त्यस कारण उहाँहरूलाई किस्ताबन्दी सुविधा दिन्छौँ, निश्चित समयावधि दिन्छौँ। त्यो समयावधिसम्म आउनु भएन भने अब जुन चाहिँ प्राधिकरणमाबाट निर्माण भएका जुन चाहिँ विद्यमान हाम्रो नियम कानुन छ सोही कानुन अनुसार अगाडि बढ्नुपर्ने हुन्छ। त्यसमा लाइन काट्नेभन्दा अरू विकल्प रहँदैन।
हजुरले त अहिलेका ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङको मातहतमा रहेर उहाँ यो कार्यालयको नेतृत्वमा हुँदाखेरि उहाँको मातहतमा रहेर पनि काम गर्नुभयो।
उहाँसँग काँधमा काँध मिलाएर काम गरेको हो। उहाँसँग 8 वर्ष, उहाँको नेतृत्वमा करिब 8 वर्ष मैले काम गरेँ, काँधमा काँध मिलाएर काम गरेको हामीले।
उही व्यक्ति उही नेतृत्व अहिले फेरि अझै माथिल्लो नेतृत्वमा पुगेर उहाँकै नीति निर्देशनमा अझै मजाले काम गर्न पाउने एउटा निर्णायक भूमिकामा हुनुहुन्छ। के अपेक्षा छ ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालयसँग यो विद्युत प्राधिकरण नेपालको विद्युत क्षेत्रलाई उकास्नको लागि? हजुरले यसअघि पनि काँधमा काँध जुदाएर काम गरेको व्यक्तिसँग जो अहिले मन्त्री हुनुहुन्छ उहाँसँग चाहिँ के अपेक्षा छ? किनभने सिलवालज्यूको अपेक्षा भनेको नेपाल विद्युत प्राधिकरणको अपेक्षा हो।
यसमा जुन हामीले अहिले वास्तवमा मेरो लागि काम गर्नलाई एकदमै सहज वातावरण छ। जो व्यक्तित्व प्राधिकरणको कार्यकारी निर्देशक भएर 8 वर्ष काम गर्नुभयो, अहिले उहाँ आफै नै ऊर्जा क्षेत्रको चाहिँ नेतृत्व लिएर मन्त्रीको पदमा आसीन हुनुहुन्छ। अब उहाँ यहाँको समस्याहरू उहाँबाट सबै उहाँ अवगत हुनुहुन्छ कि भन्दाखेरि प्राधिकरणको समस्या उहाँले छिटो बुझ्नुहुन्छ र यसलाई कसरी निराकरण गर्नुपर्छ भने उहाँलाई मैले धेरै ब्रिफ गरिराख्नै पर्दैन, नम्बर 1। दोस्रो कुरो चाहिँ मेरो अब चाहिँ पहल केमा हुन्छ त भन्दाखेरि जति पनि हाम्रो चाहिँ नीतिगत झमेलाहरू थिए, जस्तो हामीलाई ट्रान्समिसन लाइन निर्माणमा वनको समस्याहरू थिए, यता अब तपाईँको जग्गा अधिग्रहणका समस्याहरू थिए होइन, अनि यता तपाईँको चाहिँ अब यो विभिन्न किसिमको करहरूको हामीलाई झमेलाहरू थिए, मास्टर लिस्ट एप्रुभलका कुराहरू थिए, ती कुराहरू जति पनि झैझमेला, नीतिगत झैझमेलाहरू थियो, त्यो कुराहरूलाई चाहिँ प्रष्ट पार्न, नीतिगत झैझमेला चाहिँ हटाउनको लागि चाहिँ नीतिगत निर्णय को लागि पहल गर्न मलाई चाहिँ थप सहज हुन्छ। त्यसको लागि म पहल गर्नेछु। त्यो भयो भने ऊर्जा क्षेत्रको विकासले थप गति लिनेछ।
सरले भनेको त्यो अधिकरणको विषयहरू छन्, विभिन्न ठाउँ ठाउँमा त्यो परियोजनाहरूको चाहिँ जग्गा अधिग्रहण गर्दाखेरि जनतासँग अलिकति अप्ठ्यारै स्थिति छ, लप्सीफेदी एउटा उदाहरण छ। यस्ता यस्ता समस्याहरू अहिले त्यो कुन अवस्थामा छ र कसरी निराकरण गर्नुहुन्छ?
अब यस्तो छ, पहिला त म आएको 2-3 दिन मात्र भयो हो कि। अब तपाईँको अहिलेसम्म हामीले जे जति चाहिँ समस्याहरू झेल्यौँ, राष्ट्रको चाहिँ विद्यमान नियम कानुनभित्र रहेर ती समस्याहरू समाधान गरेका छौँ, तर त्यही अनुसार फलो गर्दै जाँदा हामीलाई लामो समय लागेको छ है। त्यसकारण कस्तो हुनु पर्यो भने नीति नियम भनेको नीति नियम कानुन बनाउँदाखेरि ग्रहणयोग्य हुनु पर्यो, काम गराउने निकायलाई पनि चाहिँ ग्रहणयोग्य हुनु पर्यो र जुन मान्छे प्रभावित हुन्छन् उहाँ प्रभावित जनताले पनि स्वीकारयोग्य हुनु पर्यो। त्यस्तो किसिमको नीति नियम चाहिँ को लागि चाहिँ बनाउनको लागि चाहिँ म अब हाम्रो चाहिँ मन्त्रीज्यूलाई पनि आग्रह गर्नेछु। मैले देखेको समस्याहरू उहाँ समक्ष राख्नेछु र उहाँ सकारात्मक हुनुहुन्छ यी सबै कुरामा।
मेरो अन्तिम प्रश्न, अब सब धेरै चिज गर्छु भन्नु पनि पूर्ण नहुँदो रहेछ। सीमित काम तर स्मरणीय काम, ऐतिहासिक काम गर्न सकियो भने मात्रै त्यो उपलब्धि पूर्ण हुँदो रहेछ। धेरैले बौद्धिक वर्गले त्यही भन्ने गर्छन्, हरेक क्षेत्रका मूर्धन्य व्यक्तिहरूले त्यही भन्ने गर्छन्। हजुरले सोचेको चाहिँ ठ्याक्कै केही त हजुरले धेरै जवाफ त दिइसक्नु भएको छ। फेरि पहिलो प्रश्नमै आएर मैले चाहिँ कम्तीमा यो काम चाहिँ है, एउटा यो काम चाहिँ म दिएर जान्छु है, म दर्ज गराएर जान्छु है भन्ने एउटा चाहिँ अन्तिममा।
अनि यस्तो हुन्छ, यो इनर्जी सेक्टरमा आजको भोलि केही पनि हुँदैन, आज भोलि केही हुँदैन। मैले गर्ने भनेको अझै पनि त्यही कुरा फेरि रिपिट गरेँ मैले, नियमित विद्युत आपूर्तिको लागि एउटा आधार तयार गर्छु है।
हजुर,
दोस्रो कुरा ग्राहकहरूलाई द्रुत सेवा उपलब्ध गराउन पहल गर्छु। तेस्रो कुरा प्राधिकरणको आन्तरिक संरचना सुदृढ गर्छु। प्राधिकरण बलियो भयो भने यी सबै कुराहरू, प्राधिकरण एउटा सिस्टममा चलाउन सकियो भने यी सबै कुराहरू पूर्ति हुन्छन्, यी सबै कुराहरू चाहिँ प्राप्त हुन्छन्।
नराम्रा पक्ष छन् कि नै प्राधिकरणभित्र सर? हजुरले केही ब्रिफिङ रिपोर्टिङ लिनुभयो होला?
हरेक होइन यस्तो छ, कुनै हरेक संस्थामा नराम्रो पक्ष भनेर कसरी हेर्ने? जस्तो मैले देखेको नराम्रो पक्ष ढिला सुस्ती मेरो लागि नराम्रो पक्ष हो। मेरो यो प्राधिकरणभित्रै पनि फाइलहरू चाहिँ एकदम घुमिराखेको हुन्छ है होइन।
नीति र विधि विपरीत काम गर्ने फोहोर पक्ष,
अब फोहोर पक्ष अब हुँदैन होला भन्न सकिँदैन, जहाँ पनि हुन्छ फोहोर पक्ष, जहाँ पनि कुन लेभलको भन्ने कुरा हो। र मलाई के लाग्छ भनेदेखि अरू निकायहरूभन्दा मेरो प्राधिकरण स्वच्छ छ, तर अझ सुधार गर्नु जरुरी छ।
त्यत्तिकै छुट छैन कर्मचारीहरूलाई, अब एकदम डेलिभरीका साथ काम गर्नुपर्ने।
छैन, नो वे, नो वे, सिर्फ काम गर्ने हो। काम गर्नु मन छैन भने छोड्ने, आफ्नो व्यवसाय गर्ने।
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
सफल कार्यकालको शुभकामना, जनताले स्मरण गर्ने काम गर्नुहोस्।
हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।